श्रमदान चाैतारा नजिकै बन्दैछ मौलिक चाैतारा। मौलिक चौताराको स्वर है
यो तल्लोपट्टि चाहिँ पुरै लाग्छ, बिचमा चाहिँ हाफ लाग्छ। इँटा लगाएको चाहिँ त्यो इँटा वाल के अरे त्यो।
अलरेडी तयार भएर रेलिङ आएर होइन बस्ने।
भन्छ नि, घर बनाउँदा बरन्डा झलर भन्छ नि, त्यो झलर।
हजुर, झलर
त अब जेल कोट भन्छ, त्यो जेल कोट चाहिँ सरल।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि आइसकेको छु म श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कमा चाहिँ श्रमदान चाैतारा नजिकै बन्दैछ मौलिक चाैतारा। मौलिक चौताराको स्वरूप यति फेरिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो चारवटा पिल्लर र यहाँ गाह्रोको काम हुँदैछ र टेक्दै सँगै एकजना भाइ पनि हुनुहुन्छ। कसरी काम अगाडि बढ्दैछ, कस्तो बन्नेछ भन्ने म यो बारे पनि जानकारी दिनेछु। र यो डिजाइनर चाहिँ रामप्रसाद राई दाई हुनुहुन्छ भने अहिले हाम्रो यो आरा धरान जाने बाटो चाहिँ यताबाट छ। अहिले गोर्खा चौतारामा बाटो तयार हुँदैछ भने यो श्रमदान चाैतारा नजिकै मौलिक चाैतारा तयार हुँदैछ र यहाँबाट आरा धरानसम्म जानेछु। त्यहाँ चाहिँ विशेष गरी गोर्खा चौताराको काम बारे जानकारी दिनेछु र मौलिक चौतारी यस्तो छ। ल अहिले चाहिँ टेक्दै सँगै भाइ धमाधम बालुवाको काम टेक्दै मौलिक चाैतारा चौतारी चाैतारा जे भने पनि।
हजुर हजुर, बनाइँदैछ चाैतारा।
र गाह्रोको काम सुरु हो दाइ आजदेखि कि कहिलेदेखि?
हजुर, यो हिजोबाट।
हिजोबाट।
हजुर,
ए ल, धमाधम गाह्रो चाहिँ कहाँसम्म लाग्ने दाइ?
यो तल्लोपट्टि चाहिँ पुरै लाग्छ, बिचमा चाहिँ हाफ लाग्छ होइन।
यता हामी प्रवेश गर्ने तर्फ चाहिँ हाफ?
हजुर, दायाँ बायाँ चाहिँ, अगाडिको बाटो साइडमा त लाग्दैन।
ए अगाडि चाहिँ खुल्ला।
हजुर
ल यहाँ टेक्दै काम पनि गर्दै हुनुहुन्छ, हामी कुराकानी पनि गर्नेछौँ। र यहाँ विशेष गरी यहाँ संरचना रक गार्डन भयो, रोज गार्डन भयो, मितेरी पुल होइन, झाँक्री दह, मौनता क्षेत्र, यति धेरै ठाउँमा टेक्दैले काम गरिसक्नु भएको छ है। अहिले चाहिँ फेरि यो मौलिक चौतारामा ल अहिले चाहिँ बाटो चाहिँ यही हो नि त, यता डाइरेक्ट।
बहिनी यताबाट।
तर अब अहिले चाहिँ राम्रो बाटो तयार हुँदैछ, त्यही भएर अहिले बाटो है दाइ यो डाइरेक्ट यता जानुहुन्छ, बन्ने क्रममै छ
यहाँनिर म त दिनभरि मान्छेलाई यता बाटो देखाउँदाको हत्तुको हामी त।
है। अहिले सामान
हजुर, कोही कोही बेला त देखिँदैन, अनि ऊ त्यहाँ पुगेपछि फेरि कामदारहरूकोमा पुगेपछि त्यहाँ त बाटै छैन, फर्काइदिन्छ।
घुर्नुहुन्छ। ओहो,
अब हामीले देख्दाखेरि चाहिँ भन्छौँ।
अब केही समयलाई हो होइन, राम्रो बाटो तयार हुँदैछ।
केही समयलाई मात्रै हो, यो बाटो बनिसकेपछि त हजुर चिल्लोमा हिँड्नु पाउँछ झन् सर।
र यो मौलिक चौताराको काम चाहिँ के कति सक्यो दाइ? अब यही हिसाबले भन्नुपर्दा
अहिले यहाँनिर 3 भागमा 1 भाग जति चाहिँ हुँदै होला हौ बहिनी अहिले त।
3 भागमा 1 भाग सक्यो।
हजुर,
र यो छानाको कुराकानी पनि गरौँ न दाइ। छाना चाहिँ
छानाको विषय चाहिँ त्यति थाहा छैन मलाई होइन, तर छाना चाहिँ त्यो के भन्छ त्यो रातो प्लास्टिक हो कि के हो त्यो।
हजुर रक गार्डनमा प्रयोग भएको हो।
हजुर हजुर, त्यो खालको छाना लाउने भन्नुहुन्छ।
ए ल, छानाको कुराकानी, टेक्दैको काम र अहिलेको अवस्था चाहिँ यस्तो छ। टेक्दै धमाधम काम गर्दै हुनुहुन्छ, उहाँलाई काममा डिस्टर्ब नगरी अहिले म कुराकानी गर्दैछु। ढलानको काम चाहिँ यस्तो छ। र यो दाइ यहाँ चौतारामा चाहिँ अब चाैतारा बन्दैछ नि त, बस्ने ठाउँ चाहिँ कसरी तयार हुन्छ दाइ?
बस्ने ठाउँ चाहिँ जुन यो तल्लोपट्टि देखिँदैछ नि, त्यो तल्लोपट्टिको भागमा चाहिँ वारपारै हुन्छ।
देखिँदैछ। यो तपाईँले हाफ हाफ इँटा लाउनु भएको छ नि?
हजुर, त्यो हो, त्यो हाफ इँटा लगाएको चाहिँ त्यो इँटा वाल के अरे त्यो ढलाई चाहिँ तल्लोपट्टि नदेखाउने, त्यो बस्ने स्ल्याब बनाउने कि त्यो हुनाले।
ए स्ल्याब बस्छ।
हजुर, त्यहाँ स्ल्याब बस्छ, त्यसको लागि त खाली छोडेको।
ए ल, अहिले आरा धरान जाँदै हुनुहुन्छ। बाटो चाहिँ अहिले यता छैन नि त, त्यही भएर धेरै जसो चाहिँ झुक्किनुहुन्छ कि यता नै जानुहुन्छ नि त। पहिलेको बाटो त यही हो र पछिको बाटो पनि यही हो, तर केही दिनलाई चाहिँ अहिले यो बाटो बन्ने क्रममा छ। कति बन्यो भनेर अहिले म त्यहाँ पनि जानेछु। र यहाँ टेक्दैसँगै कुराकानी यो मौलिक चाैतारा र ढलान पनि हुन्छ होइन त दाइ?
हजुर,
ढलान चाहिँ हाम्रो यो गाह्रो सबैको काम सकेर हो?
हजुर, ढलान अनि त्यसमा त्यो मार्बल के अरे त्यो ढुङ्गा बस्छ, त्यो मार्बल जस्तो ऊ त्यस्तै छ नि यहाँनिर, त्यो भित्र माथि त्यो माउन्टमा लगाएको जस्तै।
ए हजुर, पोखरेली ढुङ्गा।
हजुर हजुर
ओहो, पोखरेली ढुङ्गा चाहिँ बस्छ भुइँमा।
हजुर।
यस्तो छ है टेक्दैहरूको काम। अब फेरि मसला तयार बनाएर गाह्रोकै काम हुनेछ। र अहिले चाहिँ यति नै जानकारी लिए। उहाँहरू धमाधम काम गर्दै हुनुहुन्छ, कस्तो बन्दैछ, विशेष गरी यो दाताबाट नै तयार हुँदैछ नि त। र अब चाहिँ म यो श्रमदान चौतारा है, मान्छे टुट्नुहुन्न, खाली हुँदैन प्राय, छुट्टीको दिन त होइन, कुरै नगरौँ, यति धेरै भिड हुन्छ भने। अहिले अब यहाँ मौलिक चौतारामा चाहिँ यो गाह्रोको काम धमाधम भइरहेको छ र गाह्रोको काम सकेपछि अन्तिममा मात्र भुइँ ढलाइ हुनेछ। म भित्र पनि गएर एकपल्ट देखाउनेछु। त्यति ठुलो चाहिँ छैन यो, अब चौतारा हो नि त, चौतारामा यो वरिपरि नै बस्ने ठाउँ बन्नेछ। र श्रम संस्कृति पार्कमा चाहिँ सबै कुरा नै हामी देख्न हेर्न पाउँछौँ आयौँ भने चाहिँ। अब भन्दै म अब चाहिँ गोर्खा चौतारा, गोर्खा चौतारी होइन तर्फ अगाडि बढ्दैछु। यहाँको दैनिकै जानकारी देखाउने हाम्रो प्रयास, तर पनि दैनिकै चाहिँ सम्भव हुँदैन होइन, कहिले स्वास्थ्यले साथ दिँदैन, कहिले के कहिले के भएको कारणले गर्दा। र आज चाहिँ म जाँदैछु र यहाँ छानाको काम पनि हुँदै थियो। छानाको काम के कति भयो भन्ने हो होइन। छाना चाहिँ अब यो फाइबरको छाना तयार हुँदैछ नि त, त्यही भएर अहिले सँगै यहाँ बाटो चाहिँ सोलिङसँगै ढलानको पनि तयारी रहेको छ र निकै यतासम्म आइसकेको छ। अहिले देख्न सक्नुहुन्छ। म जाँदैछु भने अहिले यहाँ टोलीहरू यसरी काम पनि गर्दै हुनुहुन्छ है। ल यता माथि छानाको काम, यो तल्लो साइड प्रवेशद्वार यस्तो छ है, तीव्र गतिमा काम भइरहेको छ। अहिले यो मसला तयार गर्दै हुनुहुन्छ। यो मसला चाहिँ कहाँ जाँदैछ भनेर अब यहाँ माथि गएर देखाउने छु। यस्तो छ। ल ए धमाधम। ल दर्शक महानुभाव, अहिले चाहिँ म माथि आइसकेको छु। माथिको काम चाहिँ यो अन्तिम छानाको काम यहाँ हुँदैछ कि गरिसक्नुभयो त्यो बारे पनि म जानकारी लिनेछु भने अहिले यहाँ डम्बर लिम्बू हुनुहुन्छ इन्जिनियर, उहाँसँग हामी जानकारी पनि लिनेछौँ। र यो वरिपरि चाहिँ रेलिङको लागि यो अहिले तयार गरिएको छ। यो दह्रो भएन, दह्रो हुँदैन भएको थियो। यो माथि चाहिँ अलरेडी तयार भएर रेलिङ आएर होइन बस्नेछ। र यस्तो छ है वरिपरिको अवस्था। र
हाम्रो सर्कुलर सेपमा छ होइन,
यहाँ डम्बर सरले जानकारी दिँदै हुनुहुन्छ।
सर्कुलर सेपमा छ, तर सर्कुलर सेपसँगै हामी प्रिजममा घुमाएको छौँ। प्रिजम भनेको प्रत्येक पाटा के यसरी यो पाटा, यो पाटा, यो पाटा हुँदै होइन, अनि यसको रिफरेन्ससँगै यहाँ पनि पाटा हानेको छ। यो पाटा।
ल गोर्खा चौतारीमा चाहिँ अहिले धमाधम यसरी यो बिट तयार हुँदैछ भनौँ न। यो रड बुनेर होइन, मैले यो रड बुन्दै गरेको पनि देखाएको थिएँ भने अहिले बिट चाहिँ तयार गर्दै हुनुहुन्छ। र यो माथि चाहिँ तयार भएर आएको रेलिङ, क्रसको कुरी चिन्ह भएको रेलिङ आएर राखिनेछ। यस्तो छ है यहाँ भाइहरूको काम।
ल छानाको कुराकानी गर्ने हो भने चाहिँ यो तिनवटा छाना तयार भइसक्यो, अब फिनिसिङ गर्न बाँकी होइन।
यो चारवटा यो चाहिँ टेस्टिङको लागि
त्यो सँगै अहिले यहाँ अन्तिम यो छानाको काम पनि सम्पन्न भइसकेको छ भने अब यहाँ भित्र जान्छु है। भित्रको काम यस्तो छ। यहाँ डमर सरले जानकारी दिँदै हुनुहुन्छ,
धेरै छ कोल्टे कोल्टे। अब
भनेपछि डमर सर, अब यो कर्नर गार्डनको छाना लगभग 3वटा सकियो, अब यो एउटा हुँदैछ होइन, 3वटामा काम भयो।
होइन छैन छैन, मेन मेन सिक्यो त्यो बिटहरू यता त्यो झलर भन्छ नि, घर बनाउँदा बरन्डा झलर भन्छ नि, त्यो झलर त बाँकी नै छ नि त।
हजुर, झलर त्यो यसो हेर्दा अहिले त यो अवस्थामा त पानी जमेको देखिन्छ नि माथिबाट है।
अनि दुलो बनाएकै छैन नि, ऊ त्यो परको साइड साइड साइडमा दुलो बनाउनु पर्छ अब, अनि पाइप राख्ने हो नि।
ए ए ए ए
आज राति पानी परेकोले गर्दा उतापट्टि जमिएको देख्नुभयो, कता जम्नु छेउछेउमा होइन, भनेपछि हाम्रो बनाइ पास छ नि होइन, पानी जमिने पर हो, दुलो त्यहाँ छेडियो भने पानी गइहाल्छ, पाइपबाट झर्छ।
हो हो, उतातिर अँ अँ पाइपबाट झर्छ होइन।
अनि त्यसरी गरेर यतापट्टि हाम्रो अग्लो छ भन्ने कुरो हिजो पानी परेकोले नि बतायो। त्यसले गर्दा
कति एमएमको हुन्छ यो चाहिँ मोटाइ चाहिँ?
यो त अनि कति 12-14 एमएमको हुन्छ, यो चाहिँ 12 एमएमको त्यो अब फिनिसिङ गर्दाखेरि अझै एक लेयर त हामीले घर बनाइसकेपछि पनिङ गर्छौँ नि, त्यसको लेयर एउटै लगाउनु बाँकी छ नि त, अनि झलरसँग जोड्न छ।
हजुर। अब यो भित्र जुन पोखरी हुन्छ कि भन्ने कुरा थियो, यो प्वाल पानी आउट गर्ने, यहाँबाट पानी निस्किन्छ
यो त पुवाल भयो नि दुलो। यो हिजो मैले यहाँ बगाएको पानी सबै निस्किसक्यो, तर यहाँ टाल्नु पर्ने छ, उता पर निस्किन्छ
है। अघि बिहान पानी थियो कि यहाँ?
होइन, अस्ति यहाँ भिजाउँदा यता हालेको। अब पानी त अलिअलि गइसक्यो नि, यहाँ पानी परेको हिजो
अब डमर सर, यो भित्तामा चाहिँ जुन यो क्रस खुकुरी अथवा गोर्खा चौतारी लेखेको टाली लाउने भन्ने कुरा थियो, त्यो के भयो?
होइन। त्यो त यहाँ कम्पनीले सक्सेसै गर्न सकेन, पैसा छ माल मिटरै त्यो
अलिक सक्सेस भएन,
बनाउन सके।
गर्नु नसकेको जस्तो लाग्यो क्या, त्यो सकिएन।
क्वालिटी भएन,
क्वालिटी त बन्दै क्वालिटी पुर्याउनु सक्दैन रहेछ क्या।
त्यो भएर त्यो क्यान्सल भयो।
अनि हामीले बालुस्टर चाहिँ धेरै क्वालिटीको बनाएको छौँ, भरेतिर आइपुग्छ होला।
भनेपछि अब हामीले अस्ति हेरेको टाइल यही कलरको रहेछ होइन? हामीले अस्ति हेरेको छौँ होइन यहाँ?
उयो बेम्बो गोल्डन टाइपको
हजुर हजुर। यो सबै टाली टाँस्दाखेरि पनि यो अचम्म, यो कुनै पिलरको खाली मुनि माथि सबैतिर हुन्छ।
मुनि माथि सबै हुन्छ नि। अब यसमा अड्याउनु गाह्रो हुन्छ, अडिनु त अडिन्छ एक वर्ष त,
ओहो। अनि उ त्यो गेटमा पनि त्यस्तो हुँदो रहेछ फेरि होइन?
एक वर्ष त अडिन्छ। घामको टेम्परेचर र प्रेसर अनि कन्ट्र्याक्सन र
ल दर्शक महानुभाव, अहिले यहाँ डमर सरले जानकारी दिँदै हुनुहुन्छ यो कस्तो बन्छ, कस्तो बन्यो, कस्तो हुँदैछ भन्ने कुरा। सँगै यहाँ काम पनि हुँदैछ। यहाँ उहाँहरूले लाउनु भएको ड्रेसले पनि थाहा हुन्छ होइन। यहाँ चाहिँ सबै यहाँभित्र काम गर्नेहरू मात्रै हुनुहुन्छ है। यस्तो छ गोर्खा चौतारीको काम धमाधम भइरहेछ।
यो खाली यो लाइन लैजाउँ न।
वरिपरि नै यो बेड तयार हुँदैछ।
अनि घर बनाउँदा सिधै वाल हुन्छ, कति टाइम लाग्दैन भन्ने।
अब चाहिँ यहाँ जस्तैसँग कुराकानी।
अनि
यो छाना गोर्खा चौतारीको छाना तिनवटा लगभग तयार भइसकेको छ।
हजुर तयार भयो।
अब एउटा आज यो सेटिङ गरिसक्नु भएको कि गर्दै गर्नुभएको?
हजुर हजुर सेटिङ अब लगभग सकियो भन्दा नि हुन्छ। सेटिङ सकियो, अब यसलाई आजै फाइबर लाउनु सकिँदैन। अब फाइबर पनि अब सबै अब लिएर जुटहरू काट्नु पऱ्यो, मोल्नु पऱ्यो, सबै गर्दाखेरि अनि आज नभ्याउने भएको कारणले अब आधी मात्र गर्दा पनि फेरि अब यसमा अलिकति मिल्दैन, सुकेर उठ्दियो भने फेरि अर्को दिन उ हुन्छ र।
हो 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 हो।
अनि अब यसलाई भोलि मात्रै अब।
र यो तपाईँहरूले फाइबर लगाइसक्नुहुन्छ नि दाइ, त्यसपछिको काम चाहिँ के के बाँकी तपाईँहरूको?
अब फाइबर लगाइसकेपछि अब यो साइडमा खै के भन्छ, झल्लर भन्छ कि के भन्छ, झल्लर लाएर अनि त्यहाँदेखि माथिबाट त्यसलाई जोइन पनि गरिदिनु पऱ्यो।
झल्लर छजी के भन्छ है? हजुर।
यता अब त्यसलाई के हुन्छ, स्क्रुप हानेर हुन्छ कि अथवा कसरी मिलाएर गर्ने।
ए ए
अनि माथिबाट एउटा अब जेल कोट भन्छ, त्यो जेल कोट चाहिँ सरर सबैमा वारपारै लगाइदिने।
जेलकोट भनेको चाहिँ
त्यो जेलकोट भनेको चाहिँ डह्रो हुन्छ, त्यो प्रायः बुलेट प्रुफहरूमा लाउँछ।
ए ए ए हजुर।
त्यो चाहिँ सिसा जस्तै हुन्छ कि, अब घोट्दा पनि घोटिँदैन। अब ठुल्ठुलो अब त्यस्तै उसले हान्यो भने कि फुट्ने चोइटिने चाहिँ हुन्छ ठुल्ठुलो भयो भने, धेरै साह्रो हान्दाखेरि, नभए त्यस्तो हुँदैन, डह्रो हुन्छ त्यो चाहिँ। अनि त्यसले चाहिँ सबै घाम पानीलाई उ गर्छ, सेभ गर्छ, जोगाउँछ।
जोगाउँछ। र त्यसपछि चाहिँ तपाईँहरूको काम पुरा हुन्छ?
यहाँको चाहिँ पुरा भयो। अब हाम्रो त यहाँको काम त यही छाना मात्र त हो।
हो हो, छाना, फाइबरको छाना होइन?
हजुर। अनि अब त्यस पछाडि कलर आउँछ होला, हामी लाग्छ।
त्यसपछि अन्तिममा मात्रै कलर कुन लाउने भन्ने, त्योभन्दा अगाडि होइन जे यो अलरेडी उसमै कलरै निस्किन्छ नि होइन यो फाइबरको छानामा त।
कलर आउँछ हजुर। हजुर हजुर। यसमा कलर मिसाएरै हानेको छ, पछि यही कलर बस्ने हो। तर अब अर्को फिनिसिङ कलर त हान्नै पर्छ, नभए राम्रो देख्दैन नि। त्यही भएर।
र फिल्डमै गएर यसरी छाना तयार गर्नु भएको त यो फाइबरको यही मात्रै होला है दाइ?
हजुर। यही मात्रै। अब यो चाहिँ अब उहाँ बनाएर ल्याउनु पनि अलि नमिल्ने भयो नि त।
हो हो।
अब ठुलो छ, लामो छ, कसरी लोड गर्नु कता के, अब अनि त्यसरी समस्या भएको कारणले यहीँ फेरि ठ्याक्क फर्मा पनि त्यही तरिकाले यहीँ मिल्ने खालकै बनाएको थियो, त्यो भएर यहाँ बनाउनु पनि सजिलो पनि भयो।
छानाको काम चाहिँ समग्रमा अब भोलि यो एउटा होइन तपाईँहरू
हजुर हजुर
काम गर्दै हुनुहुन्छ, त्यसपछि चाहिँ कहिले सक्दै हुनुहुन्छ दाइ?
हजुर। त्यस पछाडि अब यो झल्लरको काम चाहिँ अब तलै गरेर ल्याउने भन्ने कुरा छ। तल बनाएर ल्याएर अनि बनाइसक्ने साथ लिएर जोडिदिने हो। अब अनि त्यस पछाडि यिनीहरू नै पहिला सकिदिने हो, किनभने यो अल्झाइराख्नु नै हुन्छ।
हो हो
अब यहाँ पनि अब सकिएपछि अब यहाँ पनि फेरि के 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 त्यो गर्ने होला। अब यो पछि यो ऊहरूमा नि, यो फलामहरूमा नि कलरहरू गर्छ नि त, उनीहरूको नि अब काम सक्नुपर्छ, त्यो भएर छिटै गरिहाल्ने हाम्रो चाहिँ।
हो हो। नअल्झी नै छानाको काम होइन, यो नअल्झी नै छानाको काम छिटो छिटो नै हुन्छ।
हजुर हजुर। छिटै हुन्छ। अब जस अब यो लगाइसकेपछि त यो झल्लरको काम पनि अब लगभग एक दिन दुई दिनमा त तल बनाइसक्छ होला, बनिसक्छ होला।
हजुर।
त्यस पछाडि यस 4-5 दिनभित्र सकिन्छ होला।
छानाको कामले धेरै बेर टाइम लिँदैन है।
हजुर। लिँदैन।
यो सँगै अब भित्र अन्य कामहरू पनि हुँदैछ होइन, त्यो सकेर मात्रै अन्तिममै हुन्छ होला यो रङ रोगन, जहाँसम्म हामीलाई लाग्छ त्यति जेलमा त छाना कम्प्लिट भइसक्छ।
हजुर, हुँदैछ। हजुर। हजुर हजुर हजुर। छाना चाहिँ कम्प्लिट गरिसक्ने अनि त्यस पछाडि।
ल, जस्तैलाई जानकारीको लागि धन्यवाद है।
हस्, यहाँ।
ल, अहिले चाहिँ जस्तैसँग मैले यो छानाबारे पनि जानकारी लिइसकेको छु र अहिले भित्रको काम धमाधम भइरहेको छ र यो मेन गरी यो रेलिङको काम भनौँ न, यो कति दिनमा चाहिँ त्यो रेलिङ राख्न मिल्छ?
झन्डै एक हप्ता, लगभग एक हप्ता।
एक हप्ता है, एक हप्ता चाहिँ सुक्न दिनु पर्यो
हजुर।
र यो एक हप्ता राखेपछि चाहिँ यो माथि रेलिङ बस्नेछ। यहाँ उहाँहरूसँग जानकारी दिँदै तपाईँहरूलाई जानकारी दिँदैछु है। यस्तो छ अहिलेको काम। ल दर्शक महानुभाव, अहिले चाहिँ यो बाटोको काम यहाँ देख्न सक्नुहुन्छ, यति धेरै सम्पन्न भइसकेको छ है। यस्तो चाहिँ सोलिङसँगै माथि रड बुन्ने काम पनि भइसकेको छ र त्यो सँगै पिस पिस गरेर ढलान पनि हुनेछ। यहाँ चाहिँ नेपालको झन्डासँगै चारवटा झन्डा एकैसाथ बस्ने ठाउँ तयार भइसकेको छ। यस्तो छ। सिङ्गापुर, युके, इन्डियासँगै नेपालको झन्डा रहनेछ। यस्तो छ है। अहिले यो वालमा चाहिँ पानी लाउने कामसँगै यहाँ भित्रको काम देखाउँदै अहिले चाहिँ म बाहिर आइसकेको छु र यस्तो छ है वाल, पानी जाने ठाउँ है, हावासँगै माटो।
सुक्खायाम सुरु भएसँगै है यो महिला सम्मान चौतारी यहाँ पर पिल्लर ढलान भइसकेको छ भने त्यो सँगै यतापट्टि जाउँ, तल पनि पिल्लर ढलान भइसकेको छ भने अहिले जस्तैहरू चाहिँ यो छानाको कामको लागि नाप जाँच गर्दै हुनुहुन्छ। यस्तो छ है, छानाको काम सकिँदैछ र छानामा चाहिँ अहिले यो झल्लर लाउनको लागि नाप जाँच भइरहेको छ। गोर्खा चौतारी तीन समूहको नमुना चौतारी, इन्डियन, सिङ्गापुर र युके तीन समूहको नमुना काम र दैनिकै आएर जानकारी दिने हाम्रो प्रयास। मैले अघि पनि जानकारी दिइसकेको छु, भनिसकेको छु होइन। र यो बङ्करको काम पनि भोलिबाट चाहिँ सुरु हुने भनेर जानकारी दिइसक्नु भएको छ भने यस्तो छ है वरिपरिको जानकारी। तीन समूहको इतिहास लेख्ने ठाउँ, तिनवटा यो पिल्लर, ठुल्ठुलो पिल्लर, बाटोको काम देखाउँदै म जाँदैछु। यो बाटो चाहिँ यो यत्तिको नगर्दा पनि यो बाटो दह्रै थियो भनेर कमेन्ट गर्नुभएको थियो है। दह्रो त दह्रै थियो, तर पनि अझ गोर्खा चौतारी टिमबाट चाहिँ अझै धेरै दह्रो बनाउने प्रयास भइरहेको छ र बाटो यो दह्रो नै थियो। यस्तो छ है आरा धरान माथिल्लोपट्टि यस्तो बाटो तयार हुँदैछ र यो चाहिँ पुरै गोर्खा चौतारी टिमबाट तयार हुँदैछ। आरा धरानको दृश्य। ल दर्शक महानुभाव, आज चाहिँ मैले मौलिक चौतारासँगै गोर्खा चौतारी आएर यति नै जानकारी दिएँ। अन्तिम समयहरू साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो बाटोको दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।